दाइ नमस्कार।
नमस्कार,
अनि तपाईँ यो कुमाक गाउँपालिका वडा नम्बर 2 नेटा बजारमा छौँ हामी अहिले। हजुरको नाम?
मेरो दलबहादुर थापा।
यो दुईवटा खसी पाल्नु भएको रहेछ, ठुला खसी रहेछन्। यो भन्नुहोस् त्यो कति केजीको छ यो खसी, कति भयो पालेको यो हुने चाहिँ?
यो अहिले पालेको यो भयो 1.5 वर्षको 110 केजी छ।
110 केजीको छ है, 1.5 वर्षको।
हजुर,
यो के कुन जातको खसी हो?
यहीँको स्थानीय हो, लोकल हो। यहीँ मैले आफूले सानो यही बाख्रोबाट यहीँ स्थानीय लोकल।
110 केजीसम्म खसी पाल्नु भएको छ। यो किन बेच्नु भएको छैन अहिलेसम्म?
अब यही दसैँमा, अब यही आउँदो दसैँमा बेच्छु। अब कति ठुला हुन्छन् भनेर पालेको हो, सोको लागि।
दसैँसम्म बेच्नुहुन्छ होइन? पहिला पनि हुन्थ्यो तपाईँसँग यत्रो खसी कि पहिलोपटक हो?
नै, यो पहिला पनि हुन्थ्यो।
पहिला पनि यत्रो हुन्थ्यो है
यो आर्मीले सङ्कटकालमा आर्मीले गोली लागेको बेला पनि थियो एउटा पहिलेकै उसमा, लगभग 52-54तिर होला गोली लागेको थियो।
खसीलाई?
त्यतिखेर पनि थियो एउटा, यस्तै रातो कलरमा थियो।
अनि तपाईँ त यो बजार नेटा बजारमा छौँ हामी, बजारमा चाहिँ खसी पाल्नु भएको छ दुईवटा यति ठुला खसी होइन? त पहिलेदेखि यो बाख्रा पालन गर्नुहुन्थ्यो?
हजुर, अलिअलि होटेल छ, अनि त्यसैमा अलिअलि जुठो पिठो भएको अब फाल्नुभन्दा यिनलाई सदुपयोग गरौँ भनेर।
यसको मूल्य कतिसम्म जाला, के छ कुराकानी भएको छ कसैसँग?
ल अहिले अब यसको मूल्य पहिला त्यही 60,000 दिन्छु भनिरहेको थियो, मैले 65 भने।
हजुर,
अनि दुइटालाई दिनुहोस् 110, 115 मैले भने 110 दिन्छु भनिरहेको थियो, मैले दिइनँ, दसैँसम्म पाल्छु भनेर।
कति हजार भन्नुभयो?
65,000
65,000 एउटाको होइन?
भनेको। अनि उसले भने म 55 दिन्छु भनेको थियो, मैले दिइनँ।
हजुर। ए है, दुईवटा खसी करिब करिब 1 लाखको हुने भयो।
न 1 लाख, उसले 1 लाख 5 त दिन्छु भनिरहेको थियो।
1 लाख 5 दिन्छु भनेको थियो होइन? भने तपाईँको 2 वर्ष करिब करिब 2 वर्ष पाल्यो भने दुईवटा खसीबाट यत्रो कमाउन सकिँदो रहेछ होइन?
यो अब भनौँ न, अब सामान्य घर परिवारमा अब जे जुठो पिठोहरू होटेलबाट बचेको अब खेर फाल्नुभन्दा अब।
सामान्य खालको पनि त हो नि यो एउटा। एउटा कुरा यो जस्तो अहिले मान्छेहरूले खसी त पाल्छन् होइन, तर यति ठुलो खालको खसी चाहिँ खास कि बोयरको खसी हुन्छ भन्छन्, काठे खसी हामीले त गाउँको लोकललाई त काठे त भन्छौँ होइन, काठे जातको खसी चाहिँ यो हुन्न भन्छन्।
हजुर हजुर,
यो खास अलिकति यो क्रस खालको बोयर हो कि यो जात चाहिँ कहाँबाट आएको यत्रो?
नै जात यो मैले उता योभन्दा सल्ली बजार 57-58 एउटा सिमल चौर भन्ने ठाउँबाट बाख्रो यसको जात ल्याएको थिएँ। तर यो बाख्राको दुधालु धेरै नै दुधालु छ यो बाख्रा। यो म यहाँ मात्रै नभएर अन्यत्र लगाए पनि यसको राम्रै छ, यसको जात, यसको सन्तान राम्रो छ, दुधालु छ। यो सुरुको यो सिङ्गल हो।
एउटैको हो यो, एउटै आमाबाट?
यिनी छन्। अहिले मैले तिनवटा बेचेँ। अहिले एउटा अहिले 5 महिनाको 25,000मा बेचेँ, यसैको 5 महिनाको 25,000मा बेचेँ।
हजुर। हजुर।
अनि उसको जुम्ल्या पार्टी थियो, उसको अहिले एउटा 10-10 हजारमा बेचेँ।
अह, त राम्रो आम्दानी दिइरहेको रहेछ होइन यो बाख्राले चाहिँ थोरै।
हजुर, यो राम्रो छ। यो फेरि पनि गबालो छ। यसको 5 महिना पुग्ने थियो 28 गते। यसको पाटो बोका आफैले 25,000 गनेर आफैले लग्यो, मैले मूल्य नै गरेन।
अह, 25,000को एउटा बोका 5 महिनाको।
हजुर,
ए, यिनीहरूको आमा चाहिँ कहाँ छ?
यसको आमा ऊ त्यही हो, ऊ बसिया छ नि त्यही हो।
ए त्यो वाला।
हजुर, यही हो यसको आमा।
हजुर।
पहिलाको
ए आमा कति सानो छ, छोरा चाहिँ कति ठुलो छ होइन?
यो 3 वर्षको भयो, पहिलाको त्यही हो, आपतिका यिनी हुन्। अहिलेको यो 3 वर्षको
यो 3 वर्षको भयो, यसको पहिलाको चाहिँ यही हो होइन?
हजुर, पहिलाको त्यो हो, आपतिका यो हो।
यो एउटैको हो यो दुईवटा? कति कति फरक आउने नि?
यो एक यो भनौँ न, त्यो अब 1 वर्षपछिको भनौँ न, पहिलाको त्यो सिङ्गल, आपतिको यिनी दुईवटा,
ए यिनी दुईवटा सँगैका हुन्?
यिनी दुईवटा सँगैका हुन्।
हजुर।
अनि योभन्दा पछाडि दुईवटा पार्टी थिए, त्यो पार्टी अहिले 10-10 हजारमा बेचेँ। अनि 5 महिनाको भनौँ न,
त्यसो भए त यो एउटा बाख्राले तपाईँको 3 वर्षको बाख्राले यति धेरै चाहिँ यो 3वटा यहाँ छ होइन?
हजुर, 3वटा बेचेँ।
3वटा बेच्नुभयो, 3वटा कतिको बेच्नुभयो तपाईँले भन्दाखेरि?
अनि एउटा बोका 25,000मा बेचेँ, अनि ऊ 10-10 हजारमा बेचेँ पार्टी।
एउटा 20,000 25,000, तपाईँको 45,000मा त बेचिसक्नुभयो।
हजुर, अहिले यिनी दुईवटा गवाला छन्।
अनि यत्रो 1 लाखभन्दा माथिको अझ यहाँ छ होइन? एउटै बाख्राले यति धेरै आम्दानी दियो होइन?
हजुर,
तपाईँले यिनीहरूलाई चाहिँ बढी भाग के खुवाउनुहुन्छ, दाना खुवाउनुहुन्छ कि घाँस खुवाउनुहुन्छ?
यो म दाना पनि खुवाउँछु, मकै खुवाउँछु, अनि अब अलिअलि पिरो पनि खुवाउँछु, बरान खुवाउँछु, अलिअलि पिरो, अलिअलि मकैको।
होटलमा चाहिँ फालेको चाहिँ धेरै जसो चाहिँ खानाहरू।
होटेलमा बचेको त्यो भात मासु त्यो केही फाल्दैन, सबै खाइहाल्छन्, मासुसँग पनि खाइहाल्छन्।
ए अनि घाँस चाहिँ के खुवाउनुहुन्छ तपाईँहरू चाहिँ?
घाँस त यो एउटा ऊ घाँस छर्याउँछु, मगारे घाँस भन्छ एउटा, मगारे घाँस छ अलिअलि।
हजुर।
अलिअलि छ, अलिअलि छापो पनि अलिअलि। बढी भाग यो साह्रो चिजहरू बढी खान्छन्, जस्तै दाँते, कुसुम।
ए।
अरूभन्दा के अलि साह्रो चिज कुसुम, दाँते भन्ने हुन्छ नि।
हजुर।
त्यो खाइरहेछन्।
ए ल हुन्छ, हस् दाइ।
ल, नमस्कार।